हुनुहुन्छ। त्यस कारणले 14वटा जिल्लामा बजेटहरू धेर थोर बजेट जानुपर्छ भन्ने चौथो मान्यता हामीले लिएका छौँ। त्यस कारणले गर्दा यी यावत कुराहरूमा जुन साथ र सहयोग यहाँहरूको हुनु भयो, रह्यो, हामीले बुझेका छौँ, रह्यो र रहिरहोस् भन्ने अभिलाषा चाहिँ मन्त्रालयले लिएको छ। त्यसमा यहाँहरूको साथ रहिरहनेछ भन्ने कुरा म विश्वास पनि दिलाउन चाहन्छु र तपाईँहरूसँग अब सहकार्य गर्ने, तपाईँहरूसँग सोधेरै गतिविधिहरू अगाडि बढाउने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। र अर्को, अब हामीले रणनीतिक रूपले नै गन्तव्यहरूको पहिचान गर्ने र गन्तव्यमा इन्भेस्टमेन्ट गर्ने। इन्भेस्टमेन्ट यो तरिकाले गर्ने कि मैले बुझेको पर्यटन चाहिँ के हो भने, पर्यटकीय गतिविधि गर्ने भनेपछि मसँग यो वालेट छ दायाँतिर, यो वालेटको पैसा चाहिँ खर्च हुँदै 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 जानुपर्छ भन्ने लाग्छ। जब हामीले इन्भेस्टमेन्ट गर्छौँ कुनै एउटा पर्यटकले, मैले सामुदायिक वनमा गएर पार्कमा एक्सर्साइज गरेर पर्यटकीय गतिविधि हो भन्ने म चाहिँ एटलिस्ट म मान्दिनँ। म मन्दिरमा गएर घन्टा बजाएर नमस्कार गरेर टिको लगाएर आएकोलाई पर्यटकीय गतिविधि हो भन्ने कुरा चाहिँ म मान्दिनँ। विराटनगरबाट तपाईँको पैसा खर्च हुँदै जानु पर्यो, चाहे त्यो तेलमा खर्च होस्, चाहे त्यो खाजामा खर्च होस्, चाहे त्यो होटलमा खर्च होस्, चाहे त्यो तपाईँले कुनै एउटा डेस्टिनेसनको टिकट लिएको कुरामा खर्च होस्, त्यहाँ तपाईँको खर्च हुनैपर्छ। त्यो चाहिँ इन्डिकेटर, पर्यटकीय गतिविधिको इन्डिकेटर हो। त्यसले त्यो पर्यटकीय गतिविधिले मात्रै समृद्ध बनाउँछ प्रदेशलाई पनि, टोललाई पनि, समाजलाई पनि र मुलुकलाई पनि। त्यस कारणले त्यो बाटोमा पहिल्याउन हामी कोसिस गरिराखेका छौँ। खैर, त्यसको निम्ति अलिकति समय चाहिँ मलाई लाग्छ जस्तो लाग्छ। मैले हाम्रो मूलत मन्त्रालयको अहिलेको भिजन भनौँ, अहिलेको सोच भनौँ, मान्य मन्त्रीज्यू, हामी र प्रदेश सरकारसँग हामीले गरिआएको लबिङ पनि, छलफल पनि त्यही कोणमा भइराखेको छ भन्ने कुराहरू मैले निवेदन गरेँ। र केही कुराहरू छन् मैले छोटकरीमा राख्छु, केही जिज्ञासाहरू छन्। अब यो 100 दिनमा मान्य मन्त्रीज्यू आइसके पछाडि 100 दिनमा कति खर्च भयो भन्ने कुरा एकदम जेन्युन कुरा छ। मैले ठ्याक्कै आँकडा अहिले भन्न सक्दिनँ मित्र, म किन भन्दा त्यो हेर्नै पर्छ हामीलाई। त्यो भोलि या पर्सि हामीले त्यो कुराको जवाफ दिन सक्छौँ। मान्य मन्त्रीज्यू आइसके पछाडि हाम्रो एउटा 14वटा जिल्ला र हामीसँग 24वटा कस्ट सेन्टरहरू छन्, 24वटा ठाउँबाट खर्च हुन्छ। त्यो खर्च हुने ठाउँहरूको रेकर्ड आइसके पछाडि हजुरले खोज्नुभएको जवाबको प्रश्नको जवाब हामी त्यहाँ दिन सक्छौँ। यो खयरको केसमा पनि त्यही हो, कति आँकडा आयो, कति कुराहरू आए, ती कुराहरू हामी दिन सक्ने नै भयौँ। साझेदारी र सामुदायिक वनमा सरले व्याख्या गरिसक्नु भएको छ। प्रदेश ऐन संशोधन किन गर्नु पर्यो भने प्रदेश ऐनमा केही यस्ता यस्ता बुँदाहरू रहेछन्, जस्तै उदाहरणको निम्ति हजुरलाई भनौँ, घर सार गर्नुको निम्ति चुनावको 6 महिना अगाडिसम्म चाहिँ नि घर सार नगर्ने भनेर लेखिएको रहेछ। फागुन 21मा चुनाव भयो, हामी घर सार भन्ने तयारीमा थियौँ। अब बिचरा जनताहरूले पहिलोचोटि हामीले सूचना निकाल्यौँ, जनताहरूले घरसारको कतिपय सूचना सुसूची हुन पाएन। दोस्रो चरणमा हामीले घरसारको अगाडि बढाउन खोज्यौँ भनेर कोसिस गर्दाखेरि चुनाव आइहाल्यो। चुनावको 6 महिना हामीले छुनै नपाउने भयो हुनाले यी यस्ता केही बुँदाहरूलाई संशोधन गर्नुपर्ने देखियो। र अब हामीले ती बुँदाहरूमा चाहिँ नि मूलत अहिले निर्देशकज्यूले पनि भनिसक्नु भएको छ कि विज्ञापन समेत जङ्गलमा भएका विज्ञापनबाट पनि प्रदेश शुल्क उठाउनुपर्छ र प्रदेशको आम्दानी उठाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यस कारणले ती कुराहरू नियमावलीमा, ऐनमा कहीँ न कहीँ नछोइकन हामीले सिधै चाहिँ नि हात हाल्न नसक्ने भएको कारणले संशोधन गर्नु परेको हो। यो कार्यान्वयनमा आइरहेको ऐन हो। आएको ऐनमा के बुँदाका त्रुटिहरू भन्न भनौँ, थोरै ल्याप्सेसहरू थिए, ती ल्याप्सेसहरूलाई सुधार गर्नुको निम्ति हामीले यो बाटो अपनाएका छौँ र सम्भवतः अर्को क्याबिनेट, मान्य मन्त्रीज्यूहरूको अर्को क्याबिनेटमा चाहिँ हामी त्यो लिएर जान्छौँ, हामी पुरा गर्छौँ। अझै थपिनुपर्ने छ। अस्ति अध्यादेशबाट केही ऐन संशोधन गर्ने क्रममा चाहिँ वन ऐन पनि संशोधन भएको छ, त्यसो पनि केही कुराहरू आएका छन्, त्यसलाई पनि समाहित गरेर हामी क्याबिनेटमा प्रस्ताव लैजाँदैछौँ। यो उपलब्धि मान्य मन्त्रीज्यू आइसके पछाडि भएको कुरा हो। अब पर्यटन वर्षको सफलता र असफलताको कुरो त मैले यसमा जोडिनँ। पर्यटन वर्ष असफल भयो भनेर चर्चित हुनु पनि पर्यटन वर्षको सफलता हो भन्ने चाहिँ म मान्दिनँ। पर्यटन वर्षका विराटनगरमा बसेका अधिकारीहरू लोमाङथाङमा पुगेनन् भन्ने चर्चा आउँछ, न्युजमा आउँछ, यहाँ सरहरू सबैले उठाइदिनुहुन्छ। त्यो पनि पर्यटन वर्षको उपलब्धि नै हो, किनकि प्रचार प्रसारै हो। प्रचार प्रसार नेगेटिभ भए पनि पोजिटिभ भए पनि त्यो एउटा पर्टिकुलर आयामले, त्यो तत्त्वले उजागर गरिदिएको त्यसको इम्प्लिकेसन्स नै हो। त्यस कारणले यसलाई सफल मान्नुपर्छ। यो हालाकि यो कारणले सफल मान्नुपर्छ कि प्रदेशका सबै मान्य मन्त्रीज्यूहरू, हिजो पनि मान्य मुख्यमन्त्रीज्यूले चासो लिइरहनु भएको थियो, गण्डकी मुख्यमन्त्रीज्यूले, कि पर्यटन वर्ष तपाईँहरूले असाध्यै राम्रो चलाइरहनु भएको छ भन्नु। जे जस हामीले गर्न खोजेका सबै गतिविधिहरू गर्न नसकेको भए तापनि हामीले यो चाहिँ कुरा स्थापित गरेका छौँ कि कोशीमा पर्यटन वर्ष मनाइएको छ। मनाइरहँदाखेरि हाम्रा गतिविधिहरू चाहिँ धेरै ठाउँसम्म पुगेका छन्।
र धेरै ठाउँहरूले हाम्रो अनुकरण गर्न खोजेको अवस्था पनि सिर्जना भएको कारणले गर्दा पर्यटन वर्षलाई मन्त्रालयको तर्फबाट हामीले सफल कार्यक्रमै राख्छौँ हो भन्ने कुरो म यहाँ।